राजनीतिक कारणले भनेर मैले धेरै कुरा नखोलिकन भनेको थिएँ कि राजनीतिक कारणले हामी जसरी अगाडि जान सक्थ्यौँ यस वर्ष अलिक त्यसरी जान सकेनौँ, किनभने पहिलेको सरकारले स्रोतको सुनिश्चितता भन्दै उधारो जमानी, धरौटी बिनाको जमानी त्यस्तो गर्दै ठेक्का पट्टा कार्यक्रम स्वीकृत भन्दै दिँदै गरेको छ। ठेक्का लागेको छ, ठेकेदारले काम गरेको छ, पैसा त दिनु पर्यो। यस्ता अप्ठ्याराहरू छन्, अधुरा छन् प्रोजेक्टहरू, त्यसलाई पैसा त दिनु पर्यो। यस्ता अप्ठ्याराहरू छन् जसले गर्दा यसपल्ट हामीले अलिक धेरै असहज स्थिति आर्थिक ढङ्गले सहनु पर्यो। तर यसको अर्थ के भने तपाईँहरूलाई यति बताउँ, यस देशबाट हामी गरिबी हटाउँछौँ। यो गरिब बस्ने होइन कि यो धनी बस्ने देश, यो जनता सबै धनी हुने देश बनाउँछौँ हामी, यसको सम्भावना छ। त्यसकारण यसमा यहाँ पुगेन त्यहाँ पुगेन भन्ने कुरा केही वर्षभित्र रहँदैन। छैन, उहाँहरूको आशंका जायजै हो।
दुई तिहाईले चाहिँ पेल्ने हो कि हामीलाई अब भन्ने ढङ्गको।
पेल्ने होइन, सर्वसम्मतिले देश बनाउने हो। फोरम सरकारमा सहभागी बन्यो। अब तपाईँले सबै ठाउँमा फोरमको सहभागिता खोज्नुभयो भने फेरि फोरम खोज्न कहाँ जानुहुन्छ होइन? त्यसकारण जहाँ जहाँ छ, जस्तो अवस्था छ त्यसमा वस्तुपरक ढङ्गले हामीले मिलेर देश बनाउने मनसायका साथ अगाडि बढ्ने हो।